दुईजना तल घरमा बस्ने त्यो त राम्रो होइन नि हिसाब।
को मेरो घर अगाडि किन आएर
शक्तिराज त शक्तिराज गुन्डा होइन, शक्तिराज फटा होइन नि त हिसाब। हामी त बच्चादेखिको साथी हो, चिनेको छ, हामी हाम्रो ठाउँको मान्छे हो नि त सर। तर शक्तिराजको घरमा त्यसरी घेर्नु चाहिँ राम्रो होइन क्या। हजुरहरू ड्रेसमा आउनु खुसी लाग्यो क्या, एकदम सन्तुष्ट छौँ हामी।
बिहान हामीले पनि थाहा पाएको कसरी त अरूले भनेपछि ए ल हो रहेछ, हो उसले त हामीलाई भरे कार्ड
म 7:30 बजे दुध लिन झर्दाखेरि त्यो भाइहरू घुमै घुमै गर्नु हुँदैन, त्यो राम्रो होइन नि।
उनीहरूले हामीलाई ल म यो भनेर कार्ड दिनु जरुरी छैन, तैँले किन दिनस् भनेर हामीले उहाँलाई खोजी खोजी उहाँलाई हामीले हात हालेर के गर्नु तपाईँले फेरि अब समाधान दिए हामीलाई।
त्यो अरू विवादै नगर्नुहोस्, हामी त उहाँलाई खोज्न आयो, तपाईँ घरमा भेटिनु भएन, ठिक छ।
तर त्रास नपराइदिनुहोस्, त्यति हो हामीले चाहेको।
त्रास के त्रास? प्रहरी आउँदा त्रास
प्रहरी आउँदा तिमीले कुरा बुझेनौ, प्रहरी आउँदा त्रास फैलिँदैन। हजुर आउँदा होइन, हजुर एउटा कुरा हजुरलाई भन्छ, हजुर ड्रेसमा आइछ नि, हजुर होइन एकछिन, हजुर ड्रेसमा आइछ नि, एकदम खुसी भयो क्या, हजुर ड्रेसमा आउँदाखेरि खुसी भयो।
सुरक्षा फिल गर्ने
तर हजुरभन्दा त्यो अगाडि आउने मान्छेहरू त्यो हिसाबले नआइदियोस्
डर भयो हामीलाई के, उहाँहरूको डर होइन, हामीलाई उनीहरूको चाहिँ डर भयो हामीलाई।
हामीले मान्छे चिनिँदैन, त्यहाँ मार्केट जे पनि हुनसक्छ,
जे पनि हुनसक्छ।
त्यस्तो नहोस्।
होइन, उहाँहरूलाई भनेको हामीले।
हन्ड्रेडमा फोन गर्नुहोस्, हन्ड्रेडमा फोन गर्दा हामी आउँछ भने
भन्ने पनि उहाँको आइडी कहाँ छ त्यो पनि हेऱ्यो पनि।
होइन, उहाँले सर, उहाँले पहिला के भन्नु भने म राहत लिन आएको, यहाँ ज्ञानेन्द्र राहत बाँड्छ अरे भन्नु, म यहीँ ठाउँको मान्छे, राहत भन्नु भएन क्या।
देखाउनु भएको छ, सुन्नु भएको छ, केही छैन, यसमा फरक छैन के?
सर,
प्रहरी जनता एउटै हो, के पनि फरक छैन।
होइन, त्यो ठिकै हो
सर। एउटा प्रश्न, एउटा
होइन, उहाँले त अघिको शक्तिजी अघिको कुरा भनिदिनुहोस् न, राहत लिन आएको हामी
राहत लिन आएको, हाम्रो घर घरमा राहत लिन आएको भनेर आउने, सुरक्षा दिन आएको कि राहत लिन आएको?
एउटा कुरा शक्तिराज गुन्डा हो।
अनि सर थोडा म गुन्डा हो यो।
तपाईँको घरमा होइन सर ज्ञानेन्द्र साई बसेको भन्ने?
हजुर।
अनि यो प्रहरीले चाहिँ जब यो मतलब एउटा साधारण जनतामा त एउटा अभियान त हो नि त, उहाँलाई चाहिँ गिरफ्तार गर्नको लागि साधारण रूपमा आए पनि हुन्थ्यो बिहानैदेखि। बिहानदेखि चाहिँ सिआइडी खटाएर होइन ओसामा बिन लादेनलाई मार्ला जस्तो धम्की दिन किन खोजेको?
हो, त्यही भयो 7:30 बजीदेखिको। त्यसमा अघि नै एकजनाको त आइडी पनि खोज्यौँ हामीले, के को लागि आउनुभयो ल हेरौँ तपाईँको भन्दाखेरि उहाँले आइडी देखाउनु भयो, यो ज्ञानेन्द्र साई।
अनि अघि प्राइभेट गाडी पनि आएको थियो, त्यसमा आउने तपाईँ चिन्नुहुन्छ को हो?
प्राइभेट गाडी
कोही चिन्दैन, तिनीहरू नै हो।
84 कति नम्बर गाडी थियो?
शक्तिजी बिहानदेखि आउने त्यही
हो, चिन्दिनँ, त्यही नचिनेर त उहाँको आइडी खोजियो नि, को हो तपाईँ भनेर भन्नुहोस्।
उहाँ को रहेछ? उहाँ को रहेछ?
त्यो गाडी नम्बर
शक्तिराजले गुन्डा हो, शक्तिराजले ज्यान मारेको छ, त्यो कुरा पनि भनिदिनुहोस् न।
यो निकाल्नु त।
उहाँ को रहेछ? त्यो गाडीमा आउने को रहेछ? तपाईँले आइडी सिआइडी नै रहेछ।
गाडीमा आउने सिआइडी। सिआइडी रहेछ भनेर उनीहरूले नै भन्नुभयो, पछि चिनेको ऊ डेस साहबहरूले अहिले भन्दै हुनुहुन्छ सिआइडी भनेर, तर
उहाँले भन्नुभयो, तपाईँले हेर्नु भएको छैन अझै, प्रमाण चाहिँ केही छैन, उहाँले चाहिँ भन्नुभएको
मात्रै। यो प्राइभेट नम्बर गाडी हेर्नुहोस् है, यसरी आएको छ, न गुन्डा हो न चाहिँ नि यिनीहरू चाहिँ नि गोली ठोक्न आएको हो, केही पत्तै पाउन सकेन हामीले। अहिले त्यसमाथि यिनीहरू त्यो सिआइडी भन्ने थाहा नपाएर मेरो घर अगाडि आउँदा मैले यिनीहरूलाई जे पनि गर्न सक्थेँ नि, अघि न मैले जे पनि गर्न सक्थेँ, त्यो गरे फेरि मलाई अरेस्ट गर्ने यिनीहरूले। मेरो घर अगाडि आएर यिनीहरूले किन चाहिँ मेरो घर मात्रै हेरिरहन्छ त यिनीहरूले? ल भन्नुहोस्, मेरो घर हेर्ने अधिकार यिनीहरूलाई छ? यिनीहरूले आएर सिधै सोधेको हुन्छ नि त, ज्ञानेन्द्र साई यहाँ बस्छ अरे, ज्ञानेन्द्र सरको लागि हामी आएको भनेर। किन यो कहिले यता घुम्ने कहिले यता घुम्ने गर्छ किन? अनि म रात लिन आएको भन्ने, लैजा भनिदिएको मैले एकपल्ट चामल लैजा भनिदिएको, फेरि लगेन। हेर्नुहोस्, भनेपछि अब यो गर्न खोजे यिनीहरूले के त? यो लफडा भनेको केमा निक्लेको भनेपछि अस्ति हामीले चामल बाँड्दै गएको थियौँ, जहाँ हामी उसमा स्वयम्भूमा पुग्यौँ। स्वयम्भूमा पुगेपछि सिडिओको फोन आयो। सिडिओको फोनमा सिडिओले ज्ञानेन्द्र सरलाई के भन्यो त भने जनता सबै तैँले पालेको छस् भन्यो। उसको अशब्द यही नै हो, यो नराम्रो शब्द, यो नराम्रो शब्द बोले भएर उहाँले उहाँ ट्याक्क फेसबुकबाट सिडिओको नम्बर यति हो, ल जनता हो के गर्नुपर्छ गर भन्दाखेरि जनतालाई अधिकार दिँदाखेरि जनताले अहिले उहाँलाई सामाजिक सञ्जालमा चाहिने नचाहिने त भने भने त्यसमाथि पनि राहतले सरकार त हाम्रो होस् ले भन्दाखेरि कहिले उसलाई देखाइदिने, कहिले उसलाई देखाइदिने, कहिले उसलाई देखाइदिने, कहिले उसलाई देखाइदिने। हेर्नुहोस्, अहिले यो न्यु भनेको यही नै हो। तर हामी उहाँलाई समाउन कुनै हालतमा पनि दिँदैनौँ, कुनै हालतमा पनि समाउन दिँदैनौँ।
सिडिओको इगो प्रब्लम, इगो हर्ट भएको उहाँको, अरू केही होइन, इगो हर्ट भएको उहाँलाई।
ल समाएछ भने त्यस पछाडि के हुन्छ देशमा भन्ने कुरो त्यो उहाँहरूले बुझ्नुहुन्छ।
जनता रगत बगाउन तयार छ भन्दिनु न।
अब जनता रगत बगाउन पनि तयार छ। यी भ्रष्टाचारीहरू देखेर जनता धेरै नै ऊ भइसक्यो।
ज्ञानेन्द्रलाई समाउँदाखेरि जनताले रगत बगाउन पनि तयार छ सडकमा भनिदिनु, केही फरक पर्दैन।
हेर्नुहोस्, अब ज्ञानेन्द्र शाहीलाई कथनकाल समाएर लग्यो भने अब जनता अगाडि तपाईँको रगत बगाउन चाहन्छन्, तयार छन्, तयार
देशमा केटा तयार छन् यहाँ जनता, छातीमा गोली थाप्न तयार छन्।
हामीले पनि धेरैभन्दा धेरै क्राइम केसहरू देखाएको छौँ, तर त्यहाँ पनि यसरी प्राइभेट गाडी लिएर चाहिँ कुनै पनि प्रहरी पुगेको हामीले देखाएको छैनौँ।
छन्।
यो एकदमै निन्दनीय विषय छ प्रहरीको लागि पनि। कसैलाई पनि प्राइभेटली कसैको घर घेर्न बिहानैदेखि पठाएर एउटा आतङ्कवादीको शैलीमा आउनु चाहिँ एकदम निन्दनीय विषय छ प्रहरीको लागि, यो म पनि भन्न चाहन्छु। र तपाईँहरूलाई हामी घर देखाउँछौँ एकैछिनमा, कुन चाहिँ घरमा चाहिँ ज्ञानेन्द्र शाही बस्नु भएको भनिएको थियो त्यो घर हामी तपाईँहरूलाई देखाउँदै जाँदैछौँ। घर हेर्नुहोला। आज बिहानै 7 बजेदेखि चाहिँ ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्न भनेर चाहिँ प्रहरीले चाहिँ शक्तिज्यू, हजुरको पुरा हजुरको शुभ नाम शक्तिराज शाही ठकुरीज्यूको घर चाहिँ घेरा हालिरहेको छ।
हजुर, शक्तिराज शाही ठकुरी।
उहाँको घरमा चाहिँ ज्ञानेन्द्र शाही बस्दै आउनु भएको थियो भन्ने जानकारी छ, तर अहिले उहाँ ज्ञानेन्द्र शाही उहाँको घरमा हुनुहुन्न भन्ने खबर हामीले पाएको छ। र ऊ त्यो घर, यो घर देख्न सक्नुहुन्छ, त्यो गाडी पार्क गरिरहेको घर छ, म तपाईँहरूलाई देखाएँ।
म अझै पनि भन्छु कि लकडाउन पछाडि अझै पनि म राख्छु ज्ञानेन्द्र शाहीलाई मेरै घरमा, र म हेर्छु कसले के गर्दो रहेछन्,
ज्ञानेन्द्र शाहीले गरेको अपराध चाहिँ के हो होइन, यो पुष्टि गर।
अपराध चाहिँ के हो।
हजुर, यो घर देख्न सक्नुहुन्छ, यो यही घर हो।
उहाँले सिधै भन्नुभयो समातेर ल्या भनेको छ, त्यसले लानु लाग्यो अरे।
यही घरमा चाहिँ उहाँ ज्ञानेन्द्र शाही बस्नुभएको भनेर प्रहरीले दाबी गरेर यहाँ खोज्न आएको थियो।
समातेर ल्या भनेको छ, त्यहाँबाट लान आँट्नु भएको उहाँले अघि भन्नुभयो।
र त्यसरी बिहानैदेखि आएर तर्साउने शैलीमा चाहिँ प्रहरीले यहाँनिर दादागिरी देखाइरहेको भनेर यहाँ शक्तिज्यूले र स्थानीयहरूले, सम्पूर्ण
7:30
एकदमै
स्थानीयहरूले पनि
बजेदेखि
दादागिरी, एकदमै दादागिरी हजुरको।
पुरै दादागिरी
उहाँले त भन्नुभयो किन।
पछि त यस्तो यति रिस पनि उठाएको थियो हजुरको होइन, हमर ल्याएर टाउका हानिदिउँ जस्तो पनि रिस उठाएको थियो, किनभने मान्छे चिन्दैन, प्रहरी पोसाकमा आएको भए ए सरहरू आउनु भएको रहेछ भनेर, सुरक्षा सरहरू आउनु भएको रहेछ भनेर हामी के को लागि आउनु भनेर सोध्थ्यौँ होला। तर यसरी गुन्डाको शैली लिएर घर घुम्न चाहिँ अब दिनेवाला छैनौँ। जसले पायो अब त्यसले हामी हानिदिन्छौँ। ल, यो चाहिँ नि मैले बोलिरहेको छु हजुरको।
हजुर, पक्कै पनि 3 करोड नेपालीका अहिलेका ढुकढुकी जसले अहिलेको अवस्थामा पनि आफ्नो नसोचिकन राहत वितरण गरेर बसिराख्नु भएको थियो ज्ञानेन्द्र शाहीज्यू, उहाँलाई गिरफ्तार गर्नुपर्ने अवस्था कसरी आइपर्यो त्यो हामी पक्कै जान्ने नै छौँ। र एरेस्ट वारेन्ट बिना प्रहरी आएको छ पक्कै पनि होइन?
सर, आज बिहान यस्तो फोन आयो, यो मुटु अहिलेसम्म पनि तपाईँको भकानो भएर रोइरहेको छ सर। एकजना लेडिज मान्छेले बिहानको छाक त टाढी सर, अहिले बेलुकाको छाक टाढी मेरो छैन, हजुरहरू आउनुहुन्छ आउनुहुन्छ भनेर यो बाटोमा हेर्दा हेर्दा पनि हजुरहरू आउनु भएन सर। अब मैले बेलुकाको चाहिँ छाक कसरी टार्ने भनेर यो फोन गर्दाखेरि यो आत्मा यति रोएको छ, यति रोएको छ सर, त्यो हामीलाई मात्रै थाहा छ। र अर्को कुरो म के भन्छु भने देश विदेशमा रहेका आफूले नखाई नखाई ल ज्ञानेन्द्र सर कुनै पनि नागरिक भोको नराख्नु होला, छेउ कुना हेरेर हजुरले बाँड्नु होला भनेर भएर हामीले त्यो रात बाँड्न सुरु गरेको हौँ। यो रात बाँड्दाखेरि सरकारलाई यति टेन्सन भयो, यति टेन्सन भयो, अब त 60% मान्छे जनता त ज्ञानेन्द्र शाहीले लगि नै सक्यो, अब यसले 40% पनि लाने भएर यसले हामीलाई चाहिँ खतम बनाउने भयो भने यो सरकारको चलखेल हो। यसलाई लकडाउन सिद्धे पछाडि जनताको पावर, नागरिकको पावर देख्छ यो सरकारले।
तपाईँ के भन्नुहुन्छ?
हजुर, अब के छ भन्नुहुन्छ भने होइन, ज्ञानेन्द्र शाहीले अपराध के गर्नुभएको थियो होइन, र कसैलाई पक्रिनुभन्दा अगाडि होइन उहाँले के अपराध गर्नुभएको छ भनेर पक्राउ पुर्जीमा उल्लेखित गर्नुपर्छ है पर्दैन। बिना कारण होइन कसैलाई पक्रिने होइन, आशंका गर्ने, अरूको घर घेराउ गर्ने, यो निन्दनीय कुरा हो।
तपाईँ बिहान कति बजीदेखि भन्नुभयो तपाईँले?
7:30 बजीदेखि।
ड्रेसमा को को आएको छ भनिदिनु है।
7:30 बजीदेखि को आयो ड्रेसमा कि
ड्रेसमा होइन, आउट ड्रेसमा आएको दुईजना केटाहरू।
उनीहरू पुलिस हो भन्ने पनि थाहा छैन है,
पुलिस भन्ने थाहा नै छैन हामीलाई। अनि
रातो कारमा आएको।
जो पनि हुनसक्छ।
रातको अनि त्यहाँबाट एकजना यहाँ मेरो छिमेकी भाइले सोद्धाखेरि म रात लिन आएको फलाना शक्ति घर कहाँ हो, शक्तिले रात बाँडेको छ अरे भन्नुभयो अरे। अनि त्यहाँबाट उहाँ शक्ति घर उता पछाडिसँग देखाएपछि अनि त्यहाँबाट अब रात लानु पऱ्यो भनेर अनि त्यो भाइले चाहिँ रात लाने जस्तो अनुहारै छैन अरे। अनि यतातिर हाम्रो घर हेरिरहेको छ, अनि म हेरिरहेको छु अब किन मेरो घरतिर हेर्छ भनेर। अब मलाई त दुईजना केटाहरू घुम्दाखेरि त डर भयो नि त अलि। अब आई मान्छे बसेको घरमा अब पुलिसको ड्रेसमा आएको भए पो हामीलाई चाहिँ सुरक्षा दिन आएको भन्ने हामीलाई चाहिँ हुन्छ। अब त्यस्तो ड्रेसमा आएको हामीले कसरी चिन्ने, न बोकेर आएको छ त्यस्तो न के थाहा, जे पनि हामीले त सोच्नु पऱ्यो नि परेन। अब अनि त्यहाँबाट सोद्धाखेरि उसले चाहिँ आफ्नो आइडेन्टिटी कार्ड देखाउनै मानेको थिएन। अनि मेरो यहाँ सर एकजना हुनुहुन्छ डेसी सर, उहाँले के अरे पछि अनि मेरो आइडेन्टिटी कार्ड छ सर भनेर उहाँले देखाएपछि अनि त्यहाँबाट बल्ल अनि साइड ड्रेस भन्ने हामीले कुरा बुझ्यौँ। अनि।